आज म सिस्नो टिप्न आएको छु है। यो सिस्नो मैले थोरै टिपिसकेको छु। यसलाई छाप्रे भन्छ अनि यसलाई चिम्टा भन्छ। चिम्टा र छाप्रेको सहायताले मैले सिस्नो टिप्न लागिसकेको छु है। यो सिस्नो भातसँग पनि एकदमै मिठो हुन्छ भने कोदीको रोटीसँग पनि एकदमै मिठो हुन्छ र मकैको रोटीसँग पनि एकदमै मिठो हुन्छ सिस्नो। हाम्रो सिस्नो हुम्लामा जति पनि पाउँछ है। यसरी मजाले टिप्ने। यो फुलेको पनि मिठो हुन्छ। आज चाहिँ हामी यो भातसँग खान्छौँ है। बर्खाको टाइममा एकदमै राम्रो हुन्छ। अब हिउँदको महिना यो सुक्न लागिसक्यो है। मम्मी ए यस्तो कमलो निकाल्ने। यो आज हामी साँझ भातसँग खानलाई मैले टिपिरहेको छु है। यसो टिप्ने। पन्जा लगाएर आएको भए एकदमै राम्रो हुन्थ्यो है। चिल्छ सिनाले, एक दुईवटा सिना त चिलिसकेको छ। यो सिनो यस्तो छ, सुक्न लागिसकेको छ यो सिस्नो भनेपछि। अनि भित्रभित्र कमलो टाइपको छ कि, यो भित्रभित्र कमलो टाइपको छ। यसलाई ट्याक्क पारेर यसो टिप्ने। आज भोलि यो चिसोको कारणले है हामीले यो बालीनाली सबै लगाइसक्यौँ। यो बालीनाली हामीले सबै लगाइसक्यौँ भने यो दाँते ओखरको रुख पनि पात झरेर यस्तो देखियो है। अनि यस्तो देखिए। अनि त्यहाँ स्याउका रुखहरू ऊ त्यहाँनिर छन् है, त्यहाँ पनि पात झरे स्याउको पनि। अब सबै हुम्लातिर सुक्खा सुक्खा हुन लागिसक्यो है। हामीले यहाँभरि सिमी लगाएको थियौँ भने अब सबै हामीले सिमी सबै बालीहरू, बर्खाको बालीहरू सबै हामीले लगाइसक्यौँ। अब सिस्नो बच्या छ है, यो पनि सुकिहाल्छ। हिउँदोतिर चाहिँ हामी खोलातिर गएर टिपेर ल्याउँछौँ। खोलातिर एकदमै राम्रो हुन्छ सिस्नो, खोलातिरको पनि। मैले पनि बोलाएँ त भोलि बिहान दाउरा जाने। छाप्री सिस्नो टिपेर अब घरमा गएर मजाले बनाएर खाइन्छ है। कति मिठो हुन्छ भन्ने कुरा त खानेलाई मात्रै थाहा हुन्छ सिस्नो। आहा,